नमस्ते सबैजनालाई, राधे राधे। म चाहिँ यहाँ आइपुगेको छु, श्री गोपाल प्रिय आश्रम रहेछ। यो चाहिँ हाम्रो होटेल हो। यहाँ चाहिँ म वृन्दावनमा आइपुगेँ, मथुरा वृन्दावनमा। यहाँ परमानन्द महाराजजीको उहाँको दर्शनको लागि आएको हो। यहाँ यस्तो सबै आज एकादशी पनि रहेछ। यो सबै यहाँ बेलुकाको लागि लाइन बसिसकेछ हो। यो चाहिँ अब परमानन्द महाराजजी फर्किनुहुन्छ भनेर यहाँ लाइन बस। मङ्कीहरू हेर्नुहोस् न यहाँ। कस्तो मजा। अब क्यामेरा खोजाउँछ नि हौ अन्त। हेर्नु कस्तो मजाले बसेको बिचरा जाडोमा हो। आहा, यो पढ्दाखेरि यति न्यानो लाग्यो त मलाई। मेरो प्यारो वृन्दावनमा रह्यो। यता के रहेछ, अलि माधुरी कोटी रहेछ। दादा हमें होटल मिल गए आगे तो आज तो दर्शन नहीं हो पाएगा। आज वो माइक अनाउंस कर रहा है दर्शन नहीं हो पाएगा। कल मतलब शाम को बोला आज 5 बजे, तो फिर लाइन लगना होगा तो वहाँ पर ना 3-4 बजे से। ठीक है, यो हम जाते वक्त खाली पाँव चल्दैछ, सब खाली भयो। अब कस्तो हुँदो होला है खाली खुट्टा हिँड्दा है? यसरी घोच्छ होला हौ है। हामी त अलि नसक्हरू। हामी पनि यहाँ लाइनमा बसिरहेको छु, कहिलेदेखिको यहाँ छ। यस्तो हुँदो रहेछ है बाबाजी आउनुको टाइममा चाहिँ वृन्दावनमा हो यो चाहिँ। अहिले हामी वृन्दावन यहाँनिर युपीमा परमानन्द महाराजजी आउनु हुँदैछ। सो हामी उहाँको दर्शनको लागि यहाँ बसिरहेको छ। सबै दुईपट्टि लाइन खडा छ यसरी। भजनहरू गर्दै हुनुहुन्छ हो। बिहानको दर्शन पाएन हामीले, बिहानको दर्शन चाहिँ पाएन हो। यो के हो यस्तोहरू रहेछ।
लो मंदिर में पूजा पाठ के लिए रहे हो हाँ।
कस्तो छ, लाइनमा बसिरहेको छौँ, हेरौँ उहाँ कति बेला पाल्नुहुन्छ। हामी आज दर्शन लिएरै छानेछौँ अनि हामी टोकनको लाइनमा पनि छौँ। टोकन पायो भने भोलि हामी वार्तालापको लागि पनि टोकनको लागि हामी लाइनमा बसिरहेको छौँ। र अहिले चाहिँ बाबाको दिदी सबको दर्शन गर्ने। हम इतना दूर से आए, कहाँ से आए पता है हम? ये मैंने फुल ले
मम्मी है तेरी लारी पे।
उहाँहरू यसरी ढोक्दै ढोक्दै यो थर्मोकोल म्याटमाथि राखेर यसरी एकदम लम्पचार ढोक्दै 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 यसरी अगाडि कहाँसम्म जानुहुन्छ, कति किलोमिटरसम्म जानुहुन्छ। यो के करपट्टि बोक्नु भएको छ सेतो, यहाँ घोडा राख्दै लुगा मैला नहोस् भनेर ढोक्दै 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 यसरी जानुहुन्छ। र यहाँ पुग्यो बाबाजी। अङ्कलजीको त पसिना भी आ गए। यसरी एकदम लम्पचार भएर बाबाजीको चरणमा यसरी उहाँले यो सेतो सेतो बोक्नु भएको सबै ढोक्नु, यहाँ जमिनमा अब लम्पचार भएर ढोक्नुको लागि त्यो बोक्नु भएको छ। यसरी सब उहाँको भक्तहरू। यहाँ फुल पनि पहिल्यै छर्नु पर्ने रहेछ रोडमा। यहाँ फुल छरेर यो बाबाजीको आउने बाटो यस्तो राम्रो भइसकेको छ, एकदम कलरफुल फुल। राधे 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 राधे। अहिले चाहिँ वृन्दावनमा परमानन्द महाराजजीको विराजमान हुनुहुँदैछ। उहाँको दर्शनको लागि सब लाइन दुई लाइन यो खडा छ। अब बाबा परमानन्द महाराजजी आउनु हुँदैछ। तपाईँहरू जो पनि मेरो भिडियोमा जुडिनु भएको छ भने लाइभ त मैले लिनु सकेन मेरो। राधे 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 यो चाहिँ वृन्दावनको नजारा हो। अहिले 5 बजेको यो नजारा हो। हेर्न सक्नुहुन्छ भक्तहरू जहाँसम्म आँखाले देख्नुहुन्छ त्यहीँसम्म सबै परमानन्द महाराजजीको भक्तहरू हुनुहुन्छ। जो जसले उहाँलाई मान्नुहुन्छ दर्शन गर्नुहोस् होला। राधे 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 राधे। आज एकादशीको दिन पनि रहेछ, सबैभन्दा ज्यादा भिड हो भन्नुहुँदैछ। बापरे, खुसी लाग्यो बाबाजीको दर्शन पायो। अब भोलि चाहिँ हामी परिक्रमाको लागि टोकनको लागि यहाँ अघि लाइनमा लाग्नेवाला छौँ। अहिले एकछिनमा मेरो रोल, मेरो चाहिँ 9 नम्बर पाएको छ। अब हामी स्टिल गएर फेरि लाइनमा लाग्नुपर्ने छ। बापरे, भिड देख्न सक्नुहुन्छ यहाँ त। उस्तै हिँड्नु नसक्ने त भिड सहनु नसक्ने त यहीँनिर चेप्टेर एकदम कुम्भ मेला जस्तो फिल हुँदैछ मलाई त। बापरे, यो चाहिँ वृन्दावनको नजारा हो। अहिलेको जस्ट 5 कति 5:10 हुनुभयो होला। यो चाहिँ अहिलेको नजारा हो।
चलो यार, ऐसे खड़ी रहो। रुक जा, रुक जा, बोलो मनाली।
यहाँ परमानन्द महाराज बाबाजीको यो यस्तो चिजहरू पाउँदो रहेछ यहाँनिर। उहाँको यो के भन्छ हौ, केलीकुण्डको यो साइडमा चाहिँ यस्तो दोकानहरू छ सबै। कति सुन्दर यस्तोहरू सब राधा राधा। अब हामी पनि घर जाँदा एउटा फोटो लानुपर्छ। योहरू बाबाजीको स्पेसल चिजहरू यो लानुपर्छ। के हो धुपहरू एभ्रिथिङ यहाँ पाउँछ नि। के होला ए यो माला गन्ती गर्ने हो। सानो सानो चिजहरू पुरा राधाको म्याग्नेटहरू रहेछ, यस्तोहरू हुन्छ, म्याग्नेटहरू हुन्छ। कति क्युट क्युट चिजहरू छ यहाँनिर। यहाँ छ सुन्दर सुन्दर छ। के हो कति कुराहरू चिन्दैन पनि के हो, तर यस्तो दामी देख्दैछ हेर्दा चाहिँ। आमामामामा, यो चाहिँ रातिको सिन है। यहाँ चाहिँ अब 2-3 बजे मात्रै हामीले टोकन पाउनेवाला छ। 3 बज्छ अरे, टक्कै 3 बजे पाउँछ अरे टोटल चाहिँ। म 9 नम्बरमा छ, मेरो नम्बर यहाँ लेखिदिएको छ। अब यहाँ यो पाएर चाहिँ मैले भित्र आफ्नो पर्ची बनाउनु जानुपर्छ। टोकन पर्ची भन्छ हो, त्यो पर्ची बनिन्छ आज चाहिँ। त्यहाँदेखि भोलि बिहान 8 बजे चाहिँ टोकन पाउँछ। क्या हे पत्ता नै छोटा छोटा सबै यो रुद्राक्षहरू रहेछ, भेराइटी अफ रुद्राक्षहरू छ यहाँ। यो यस्तो छ। ओ म्याग्नेट हो क्या, म्याग्नेट रहेछ यो त। हो राधा राधा म्याग्नेट रहेछ, म्याग्नेट रहेछ यिनीहरू, राधाको म्याग्नेटहरू रहेछ। दादा ये म्याग्नेट है क्या?
ये का फ्रिज के बाहर चिपकाने के लिए?
हाँ जी।
ए ओ राधा राधा लिखा हुआ नहीं है। बाबा जी के फोटो भी हो तो थोड़ा अच्छा था। फोटो में है छोटा छोटा मैग्नेट जी।
देख रहा हूँ दीदी, देख रहा हूँ, देख लेता हूँ।
अच्छा, जो राधे राधे लिखा हुआ हो बाबा जी के छोटा फोटो में नहीं है?
नहीं होगा दीदी, नहीं होगा।
नहीं है ना? क्या लिखा है?
मेरो वृंदावन।
वृंदावन ना, मेरो वृंदावन। ओ ये तो पुराना है, चिपकेगा क्या?
मैं
तो वृंदावन। कोई राधा राधा मिल जाए तो बहुत अच्छा था। ये कृष्ण का है, उधर से लेंगे वो तो।
नहीं होगा दीदी।
सिर्फ यही रहेछ ये मेरो वृंदावन। ठीक है, ये लिया ल एक बाबाजीको दोकानमा बाबा परमानन्द महाराजजीको यहाँ स्टिकरहरू पाउँछ। राधे राधे वो स्टिकर है, राधे राधे लिखा हुआ। और फ्रिज में मैग्नेट चाहिए, मैग्नेट इसमें ये मैग्नेट है फ्रिज वाला। कितने का है ये? एक का 50। Shri Ram. Good morning everybody. र म वृन्दावनमा छु। आज चाहिँ मैले बाबाजीको वार्तालापको लागि टोकन पाउनेवाला छ। सो हामी रात हिजो दिउँसो 11 बजीदेखिको यहाँ बसेर चाहिँ रातको 3 बजे मैले टोकन प्राप्त गरिसकेको छु। अनि यसको अपोजिटमा हामी यहाँ सबै भुइँमा लहरै पर्खिरहेको छु। मतलब अब यहाँ रातभरि बस्नुपर्छ हामीले। 3 बजे, 2 से 3 बजेभित्रमा मात्रै हामीले टोकन पाउँछ अरे हो। त्यही भएर चाहिँ तातो तातो लुगा लगाएर यहाँ बसिरहेको छौँ। यसरी सुतेको हुन्छ यहाँ हो। यसरी सबैजना यहाँ देख्नुहुँदैछ। लहरै फुटपाथमा हामी यसरी बसेको छौँ। जहाँसम्म हेर्नुभयो त्यहीसम्म यस्तो छ। ऊ पर यहाँनिर काउन्टर जस्तो छ हो। यो राधा राधा भजन भइबस्छ यहाँनिर हो। अनि पल्लो छेउसम्म केटाहरूको लाइन ऊ परदेखि छ। यो रातभरि यत्तिकै रहेछ यहाँ त, यत्तिकै गाडी चलिबस्ने हो, यो भजन चलिबस्ने। यहाँ यो बाबाजीको हस्पिटलमा पेसेन्ट बिमारीहरू पनि आइबस्दो रहेछ हो। यत्तिकै यहाँ सुत्नेहरू सुतिरहेको छ। यसरी हामी ल्याङफ्याङ प्रकारले सबैजना तातो तातो लुगाहरू लगाएर यहाँनिर यसरी अब आफ्नो टोकनको लागि पर्खिरहेको छौँ। र आज हामीले पर्ची भन्दो रहेछ, त्यो पर्ची काटेर चाहिँ त्यहाँ नम्बर लगाउँदो रहेछ। अनि चाहिँ त्यो पर्ची पाउँछ आज चाहिँ। त्यो पर्ची लिएर चाहिँ भोलि 8 बजी चाहिँ हामीले टोकन पाउँछ।